Hello everyone, welcome back to my new video. अनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। I hope तपाईहरु सबैजना आरामै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म यता गाउँमा आएको छु, यो के भन्छ मादी गाउँपालिका कास्कीको थाक गाउँ भन्नेमा आएको छु। यहाँनिर मामा घरमा आएको, मतलब अलिक धेरै समयपछि आयो म यहाँ। अनि यसो रमाइलो पनि भएको रहेछ। चाहिँ हाम्रो मामा घर, म चाहिँ अहिले मामा गाउँमा आएको। अनि स्पेसल यहाँनिर अहिले सुन्तला रोप्ने भनेर यो गाउँपालिकाले सुन्तला रोपाई चलाइदिरहेको रहेछ, त्यसको लागि आएको म चाहिँ यहाँनिर सुन्तला रोप्नलाई। अनि अब के के रोपिन्छ अब हेरौँ, गाउँमा आइसकेपछि त सबै काम गर्ने हो, सबै जे जे बिरुवा रोप्न मिल्छ त्यो सबै रोपिन्छ। आज मामाको घरमा चाहिँ कति धेरै कुकुरको छाउराहरू रहेछ के, आम्बो कति क्युटी क्युटीहरू रहेछ नि त यहाँनिर। सेती मैले छोएको छैन ल, छैन छोएको छैन मैले। आमा आएर डेन्जर हेरे यार, मैले छोएको छैन ल। आइ सेती, तँलाई त म बिस्कुट दिन्छु नि अहिले। अनि यही हो, यसले चाहिँ 7वटा बच्चा जन्माएको छ। अनि आमा त्यही हो, बच्चाहरू यही हो, अनि बाउ मै हो।
त्यो मासुको प्लास्टिक
यिनीहरूको बाउ मै हो, यिनीहरूको बाउ आमा त्यही हो, बाउ मै हो। 7वटा बच्चा जन्मेका छन्।
ए अनि त्यो सेतो सेतो मिसिएपछि त कालो मिसिने रहेछ है, सेतो कालो मिसिने है बच्चा त।
सेतो आमाबाट आएको, कालो मबाट आएको हो के।
तेरो जिन्दगी
सेतो आमाबाट आएको 50-50 बराबर आउँछ बा आमाको गुण भन्छ नि, देख्नुभयो?
बिहा गर भन्दाखेरि नमानेको त यस्तो रहेछ क्या ऊ बाउ र आमा।
सेतो सेतो बराबर कालो बराबर भएछ।
सेती ओइ सेती नकटी मलाई त्यत्रो बच्चा पाएर बस्छस् नकटी।
धन्यवाद कान्छी। छो छैन मैले, गाली नगर्नु न, सन्तान फैलाएको हो के
सन्तानले डाँडा काँडा ढाकुन भनेर पोहोर दसैँमा आशीर्वाद दिएको थियो यसलाई आफ्नो आठेहरूले बाठेहरूले।
ढाकुन भनेर पहिला
अब एकैचोटि आठवटा बच्चाको अब बाउ भएछ।
देख्नुभयो, पोहोरको आशीर्वाद आयो, यसपालि लागिहाल्यो नि।
ल यहाँ सुलसुले हिँडेतिर खपर
पोहोर दसैँमा के अरे टिका लगाउने बेलामा यसो भाग्यमानी हुनु, सन्तानले डाँडा काँडा ढाकुन भनेर आशीर्वाद दिनुभएको थियो, आशीर्वाद त लागिहाल्यो नि।
खै दबाई हालिहाल भन्छु कि मामालाई म। कहाँ छ दबाई?
सन्तानले त डाँडा काँडा होइन देश दुनियाँ ढाक्नेवाला छन्। अब एउटा त मजाले ए निन्द्रामा रहेछ त्यो, कस्तो मजाले सुत्यो निन्द्रा। माइजूले खाना पकाउँदै हुनुहुन्छ हो। ओ my God, मामा
खै खै म
तपाईँ खाना खाने माइजूले पकाउने हो?
मेरो तिनटै सिद्धान्त छ क्या भन्छ
ए माइजूले यहाँनिर खाना पकाउँदै हुनुहुन्छ, चिकन पकाउँदै हुनुहुँदो रहेछ। के छ ल तपाईँको सिद्धान्त सुनौँ न त।
मेरो चाइनाको साथीहरू छ, अनि त्यही भएर मेरो सिद्धान्त के छ भने पहिला माम अनि काम अनि रेस्ट हो।
छ माम काम
म चाहिँ नि हिजो बेलुका माम खाएको 2-3 बजे बल्ल राति के गोर्खाबाट आएको थियो।
हजुर, हिजो बेलुका भन्नाले अघि बिहान भन्नु न।
ए बिहान त्यो हो जसरी बुझ्दा नि हुन्छ। त्यसपछि मैले फेरि उता अमेरिकामा बसेको जस्तो सोचेर उता भनिदिएछु कि उता बेलुकै भएको थियो यहाँ बिहान हुँदा।
ए
अनि त्यसपछि बिहान 3 बजीतिर खाना खाएर सुतेको। अनि म फेरि उठेर त्यहाँ सुन्तलाको उसहरू त्यहाँ काम गरेँ कि, अनि अहिले रेस्ट गर्ने पालो होइन।
ए ओके,
अनि मैले फेरि रेस्ट गर्ने पालो, यो त अल्छी सुतिरहेको भन्ला फेरि भिडियो हेर्ने होइन।
भिडियो हो।
म फेरि एकछिनपछि
ए तपाईँले भनेपछि भिडियोमा सुतिरहेको देखेर अल्छी भन्लान् भनेर आफ्नो तारिफ आफै गर्नुभएको हो
अल्छी भन्ला म तारिफ होइन, यो मान्छे चाहिँ नि नेपालको टप 10 खेलाडी, नेपालको टप 10 प्लेयर, यस्तै हिरोइनहरू टप 10 गीत भनेर आउँछ नि, हो त्यस्तै एकदम जाँगरिलो टप 10 भित्र पर्छु म
खेलाडी। ओके,
होइन। अनि अब मेरो फेरि एकछिनपछि अब भात पाक्दैछ, अनि माम हुन्छ, फेरि म काममा जान्छु, अनि फेरि यस्तै रेस्ट हुन्छ क्या।
माम हुन्छ काम रेस्ट हुन्छ, रोटेसन।
मेरो रोटेसनमा चलिरहेको छ क्या होइन।
ओके ल, मामाको रोटेसन खतरा छ। तपाईँहरू नि यस्तै रोटेसन सिक्न चाहनुहुन्छ भने मामाको टिप्स के अरे सिकिहाल्नुहोस् है। हामी गाउँमा छौँ, यहाँनिर भात पाक्दैछ माइजू कुक।
ए माइती तँलाई केरा राखिदिएको होला।
ए यो मलाई हो आमा, कति धेरै। ल धन्यवाद माइजू।
मैले कतिवटा बिस्कुट केरा खाँदो रहेछ है यसले।
भ्याउँछु नि लगभग यो 2 4 6 8 10 12 13 14 15। ए नखाने
धेरै नखाऊ, भात नि खाने भनेको क्या माइजूले।
एउटा खान्छु त्यसो भए।
अहिले त्यो सबै खानुपर्छ है। यसको जिन्दगी। मामाको टेबल।
ए हजुर टेबल हो।
फोन राख्ने क्या, यहाँ राख्ने चार्ज गर्ने हो।
ए
बिस्तारै फोन ल्याउन पाइन्छ भने के मान्छेले, अनि मेरो त आइडिया भएको मान्छे है।
पाइन्न भन्नाले देख्नुभयो मामाको आइडिया कति छ।
त्यसपछि नजिकै फेरि टेबल बनाएर राखेको के, यो मैले बनाएको टेबल हो।
हो, बिस्तारामा राख्न पाइन्न भनेर।
खा खा।
क्यामेरा बन्द गर्नु,
यसले फेरि खायो क्या, यसले मलाई क्यामेरा बन्द गर भनेको थियो।
पोखराबाट मगाउनु पऱ्यो।
क्यामेरा बन्द गर्नु लाज हुन्छ कि।
हजुर।
आमा औँसीमा आफ्नो नन्दले केरा ल्याइदिएको भिडियो गरेको थियो।
केरा यो चाहिँ हाम्रो माइजूले पकाउनु भएको रहेछ, तर पाकेछ कि यो पनि है। अब यस्तो सानो ट्राई गर्नु भएछ तर पाकेछ, मिठो पो छ कि छैन यो ट्राई गरौँ ल एउटा। मैले चाहिँ एकदम धेरै टाइम पछि पुकुलाई भेट्न आएको, अनि पुकु चाहिँ कता छ हेरौँ ल। पुकु मामा सन्चै हुनुहुन्छ? चल्ली रहेछ नि त यहाँ, चल्ली। माइजू खाना खानुभयो? पुकु खै त?
पुगो खै अहिले कता गएछ
मामा पुकु आइज, आइज यहाँ, आऊ,
आइज भनेको त आएको है।
आयो यहाँ, आऊ यहाँ, यता आऊ। ए त डुल्न गएको रहेछ र, यस्तो गर्छ यसले, मलाई चिनेछ। ए बा म दिन्छु ल बिस्कुट खोलाम ल, यसलाई बिस्कुट खाने ल। यस्तो भएछ नि त यो डुल्न गएको रहेछ गाउँ है। आऊ है है, यसलाई चाहिँ बिस्कुट दिन्छु ल म। रुक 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 न खोलिदिन्छु क्या म, खोलिदिन्छु ल। यति ठुलो भइसकेको छ क्या। खाऊ न, खाऊ खाऊ। यो चाहिँ घोस र मैले उता जङ्गलबाट के अरे फाले, कसैले फालिदिएको रहेछ, अनि हामीले रेस्क्यु गरेर लिएको थियो। अनि अहिले चाहिँ यहाँ पालेको यति ठुलो भइसक्यो क्या। म चाहिँ यता माथि गाउँमा छु, अनि त्यो के अरे पुकु चाहिँ हामीले घोस र मैले चाहिँ उताको जङ्गलबाट के अरे रेस्क्यु गरेर लिएको थियो। सानो यत्रो पाठा रेस्क्यु गरेर लिएको थियो। अनि कसले फालेको रहेछ कि जङ्गलमा, त्यो पहिलाको भिडियो हेर्नु भएको थियो होला कतिजनाले। अनि अहिले यो पुकु चाहिँ यति ठुलो भइसकेको छ। अर्को चाहिँ उता काउडाँडा भन्ने ठाउँमा छ, ऊ पनि ठुलो भइसकेको छ क्या। दुइटा हामीले रेस्क्यु गरेको थियो। अनि यो कुकुर जहिले नि चिन्छ क्या, म जहिले आयो भने पनि मजाले चिन्छ यसले, किनभने मैले लगभग 1-2 महिना त पालेको थिएँ नि त सानो पाठा लिएर। अनि यसले चिन्छ, ठुलो भएको छ अहिले चाहिँ। पुकु कत्रो छ भनेपछि पुकु ठुलो भइसक्यो। अनि पुकुको घरको मालिक यही हो, ए हो पुकुको घरको मालिक है। मकै आमामामा यस्तो दामी दामी मकै उम्रेको छ। अब बिस्तारै यो मकै खाने टाइम पनि हुन आँटेको छ। कतै कतै त खाने भइसक्यो, तर कति कतितिर भएको छैन। त्यो चाहिँ मामा घर। मलाई चिन्नुभयो? मैले आफ्नो गेटअप अनुसारको भाषा बोलेको है, तपाईँहरूले बुझ्नुभयो कि भएन। हेलो एभ्रिवान, के छ, कस्तो देखेको छ न्यू लुक्समा? निहाउ निहाउ भनेर भन्दिनँ म। यो घामले पोल्ने भएको भएर यो मलाई विशेष व्यवस्था गरिदिनु भएको रहेछ, धन्यवाद मम्माजी, धन्यवाद। आफ्नो हेर्नु न यहाँ छाता। अनि यो घाम छ नि त यहाँनिर। हामी चाहिँ तल खोला जान लागेको, त्यहाँ खोलामा चाहिँ मल गोबर मल सार्ने उस रहेछ आज। अनि मामा माइजूको मल सारिदिन जान आँटेको। अनि घामले पोल्ने भएको भएर, घाम लागेको भएर यो लुक्स न्यू लुक्स ल्याइदिएको। अनि हामी माथिबाट झरेर अब ऊ तल धेरै टाढा छ अरे, अब त्यहाँ गएर यसो मल बोक्ने कार्यक्रम हुन्छ हाम्रो। कति केजीसम्म बोक्न सकिन्छ अब? तपाईँ कति बोक्नुहुन्छ मल?
म त बोक्ने त हराएँ नि।
हरायो नबोक्ने भयो, तपाईँ फर्केर जानु, हामी मात्र। ऊ त्यो बेबीहरूलाई पनि बाटो सिकाउनलाई ऊ त्यो बच्चाहरूलाई लिएर जानु लाग्यो, दुइटा ऊ त्यहाँ पुग्यो। हेर्नु न, यस्तो त मान्छेहरू छ। जुत्तामा खुट्टामा जुत्ता टक्क लाएर माथि नि लुगा टक्क लाएर कान्छीलाई टक्क फोन के अरे म्युजिक हो, म्युजिक के म्युजिक अनि गरौँ ल। हाम्रो जुत्ता आज हाम्रो ड्रेस हो खतरा मिलेछ क्या, त्यही भएर त्यो वाला टिकटक बनाउनु ल अहिले। अनि हामी जान आँटेको छ मल बोक्न। मल बोक्न यस्तो राम्रो भएर जानु पर्दो रहेछ। आज गाउँमा यहाँ गएर म अमेरिकाबाट आएको भनेर चाहिँ प्र्याङ्क गर्छु ल। अङ्ग्रेजी नआएर मात्रै हो कि, इङ्ग्लिस आउने भए त म त्यहाँ एक दुईजनालाई फकाइहाल्थेँ। कस्तो सलमान खान जस्तो नि देखेछ होला है। म चाहिँ बाहिरबाट घुम्न आएको, म चाहिँ अमेरिकाबाट घुम्न आएको। गाइड गर्ने मान्छे खै, गाइड गर्ने मान्छे आज मलाई गाइड गर्ने, नेपाल घुमाउने यो आज मलाई नेपाल घुमाउने, मलाई यो ठाउँहरू चिनाउने गाइड गर्ने मान्छे यही हो। हेलो भनिदेऊ, भन्न हो थाहा छ।
हेलो भन। Hello, today is my tourist. भन उता।
Today is my tourist.
Tourist and Dummy.
Tourist होइन क्या गाई चाहिँ टुरिस्ट होइन, टुरिस्ट।
This way go गुटुङ पानी खान्छ भन।
गुटुङ पानी घट्ट,
This way पानी खान्छ भन।
पानी घट्ट, हामी चाहिँ पानी घट्ट जान लागेको छौँ।
गाइड गर्ने आउँदैन इङ्ग्लिस
अनि आज मलाई गाइड गर्दै हुनुहुन्छ मिस मिस यता यता मिस लिम्पिया गुरुङ। उहाँ चाहिँ आज मलाई नेपाल भिजिट गराउँदै हुनुहुन्छ। उहाँले आजको मेरो स्पेसल गाइड उहाँ नै हुनुहुन्छ। म चाहिँ अमेरिकाबाट घुम्न आएको नेपालमा, अन्त घुमिरहेको छु, मजा आइरहेछ। तिमी पनि बोल्देऊ न, दुई शब्द जाओस् ल, तिम्रो पनि दुई शब्द जाओस्, बोल्देऊ बोल्देऊ। गाइड गर्ने मान्छे यस्तो छ। अब यसले घुमाउँछ त, यसले कहाँ घुमाउने, यसले झाडीतिर लग्ला जस्तो छ।
होला।
तिमीलाई म मन पर्यो, मन पर्यो, तिमीलाई म मन पर्यो, तिमीलाई म मन पर्यो। तेरो टाउको रिप्लाई नै दिँदैन।
तिमी बिहा गर्ने हो?
ओ यहाँ चाहिँ यस्तो राम्रो ढुङ्गा खानी रहेछ, टक्क लाएर ढुङ्गा निकालिदिइराख्नु भएको छ। यो चाहिँ ढुङ्गा माथिबाट आउँछ, ल्याउँछन् है। यो चाहिँ माथिबाट ढुङ्गा काटेर हाम्रो यहाँको होला सायद यो गाउँको समिति टक्क लाएर ढुङ्गा खानी छ यहाँनिर। पोखरेलीहरूको लागि स्पेसल ढुङ्गा बनिरहेछ। हामी ढुङ्गाहरू निकाल्नु भएको छ यहाँ कुरे।
Come, come, come.
ए okay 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 okay, come come come. ल म गीत गाउँछु, तिमी नाच ल।
How are you?
ल एउटा एउटा गीत गाइदिन्छु क्या।
How are you, Lipia?
पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नामसारे है पेन्सन पट्टामा। टुर मलाई गाइड गर्ने मान्छेले पनि जस भाइ मिलाइरहेछ है, जस मिलेछ होइन। अब तिमी गाउ म नाच्छु, गीत गाउ म नाच्छु क्या।
तेरो जिन्दगी फेरि
तिमी त ल गीत गाऊ, अब म नाच्छु, तिमी गीत गाऊ म र अलि राम्रो गाऊ यार। तिम्रो डान्स, तिम्रो गीतमा म मजाले फुल्ली डान्स गर्न चाहन्छु।
अब कता है जाने बाटो फेरि
तिम्रो गीतमा म यस्तो मजाले डुबेर डान्स गर्न चाहन्छु। प्लिज गाइदेऊ न फेरि एउटा गीत, ल म नाच्छु। ल ल ल गाऊ, ल गाऊ गाऊ।
मलाई
गीत कसम से बुझेन तर डान्स राम्रो छ। त्यही भएर जाउँ त हामी चाहिँ ओ तलको खोलामा जाने हो कि, तर बाटो कता छ कता छ मिस्टेक भयो क्या यहाँनिर। ल यही बाटो जाऊँ न त, जे पर्ला पर्ला।
तिमी दुध लिन कताबाट जान्थ्यौ लिपिया?
यसलाई थाहै छैन कि यसले बिर्सिसक्यो। गाइड गर्ने मान्छेले आफ्नो लोकेसन आफ्नो ठाउँ के हो थाहै छैन, उसले बिर्सिसक्यो।
गाइडको अब पैसा पाउनु क्या आजको क्या?
आज पैसा पाउन्न के अरे गाइड गरे, अलि गाइड राम्रो भयो भने पैसा पाउँछ, गाइड राम्रो भएन भने पैसा पाउँदैन है।
It's okay भन।
तिमीले बाटो बिर्स्यो भने, हामीलाई भनेको ठाउँमा पुऱ्याएन भने, ठाउँ चिनाएन भने तिमीले पैसा पाउँदैन आज। गाइड गर्ने मान्छे ल ल
कम फास्ट भन तिम्रो टुरिस्टलाई।
यस्तो त गाइड गर्ने मान्छे त यस्तो छ।
बाटोमै त्यो अप्ठ्यारो बाटोमै ए गर्छ, यस्तो के को गाइड गर्ने? ए बरै गाइड गर्ने मान्छे अब यस्तोले गाइड गर्छ त मलाई।
राम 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 राम।
ए बरी लै
ल हेर्नुहोस् है यिनीहरू हिँडेको यहाँ। आफू त
गाइड गर्ने मान्छेलाई उल्टै बोक्नु परेछ यहाँ। गाइड गर्छ कि भनेर ल्याएको उल्टै बोक्नु परेछ।
उसैले बाटो बिर्स्यो है, उसैले बाटो बिर्सेर यसरी हिँड्दैछ। कहाँ गयो त्यो आन्जन? यहाँबाट फेरि कता हो त नि जाने? राम राम राम। राम्रोसँग गाऊ, यस्तो नि गीत हुन्छ?
मलाई च्वासै च्वासै मलाई च्वासै च्वासै। होइन च्वासै भनेको त बुझेको नि त, अरू त मिलाएर आफूले बुझ्ने हो नि त।
फेरि राम्रोसँग गाऊ त।
च्वासै भनेको बुझेपछि त ए च्वासै भन्ने गीत रहेछ भन्ने।
कसरी लिपिया मलाई सिकाइदेऊ त, सिकाउ न। अँ आले कालेले
यस्तो राम्रो गीत गाउने मान्छेलाई कस्तो गीत गाएको अरे है, कस्तो राम्रो गाइदिरहेको।
ल हिँड।
आज टुरिस्टलाई यसले मार्नै भयो।
टुरिस्टलाई आज मार्ने भयो गाँठे।
हौ नेपाल घुम्न आएको तर हाम्रो गाइड गर्ने मान्छे उल्टै बोक्नु परेको छ।
ओ बाटो उहाँ तल राम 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 हत्तरिका।
चराको गोठ रहेछ यहाँ, तर भर्खर बनाएको छ।
चराको गोठ रहेछ, चराले घर बनाउँदैछ। खै
खोर बनाएको क्या भर्खरै, घर नचलाइदिउँ है, अन्डो पार्छ फेरि अन्डो।
ए घर बनाउँदो रहेछ है। अँ ल।
यसले कराएको कसले सुन्ने हो र?
हामी चाहिँ बाटो नचिनेर हजुर
त्यो के
बाटो भेटियो बल्ल है, बाटो नचिनेर हामी चाहिँ बल्ल बल्ल भेट्यो। यो टुरिस्टको गाइडलाई चाहिँ
आयो बल्ल आइपुग्यो। बाटो सिकाउनलाई लिएर आएको उल्टै बोक्न पर्यो।
बाटो त आधा बाटोबाट त कुन्नी भन्थ्यो के अरे। यो मल्ल र सुन्तला रोप्ने गर्छ।
आधी बाटोबाट अलपत्र पारिदियो यसले।
भैँसीले बोला हेलौ रे, हाई भन्थ्यौ,
हेलो, सन्चै हुनुहुन्छ हजुर?
हाँसेको हेर्न।
तपाईँ सन्चै हुनुहुन्छ?
विदेशी सेन्ट बसायो अरे।
सेन्ट बसाएर सुँगिरह क्या, सेन्ट विदेशी सेन्ट।
ऊ ऊ ऊ
सन्चै हुनुहुन्छ हजुर? तपाईँ सन्चै हुनुहुन्छ?
हुन्न हुन्न रे, छैन रे।
आराम छैन?
सिटामोलहरू देऊ।
तपाईँलाई घाँस दिएनन्, हजुरलाई घाँस दिएनन्, सन्चै हुनुहुन्छ नि?
You hungry भन्, you hungry भन्न।
आएपछि त चहल पहल दिन पर्यो नि है। भैँसीसँग इङ्ग्लिस बोल्दैछु क्या। हेलो हेलो, रिसाउनु भयो उहाँ, रिसाउनु भयो, प्लिज कम डाउन। हजुर सन्चै हुनुहुन्छ? How are you?
What is your name भन्।
यसले दिन्छ के अरे?
खै
त्यो गरे म टोपी निकाल्छु। मलाई चिन्नु भएन,
ए
मलाई यही ठिक छ, यसले नचिने नचिनोस्, हजुरले नचिने पनि मलाई केही फरक पर्दैन। ए यो हामी चाहिँ यही मल बोक्न आएको यहाँनिर। अनि सबै मल बोरा बोरामा हालेर बोकेर ऊ माथि बाटो रोडसम्म लाने, रोडबाट फेरि माथि ट्र्याक्टरमा हालेर लाने कि। अनि हामी तल खोलामा जान आँटेको। अनि गाइड गर्ने मान्छे, मलाई गाइड गर्ने मान्छे आजको कति टाढा आमा यहाँ तल नजिकै हो। ए हजुर जाने हो? हजुर घर यहीँ हो? ए यो कुकुर यहाँको रहेछ है, टोक्न त टोक्दैन। यहाँदेखि चाहिँ मादी साथ भ्रमण गर्नुभएकोमा हजुरलाई धन्यवाद। अनि यहाँदेखि यता चाहिँ मौजा पर्दो रहेछ, यता चाहिँ मादी पर्दो रहेछ होइन, त्यही बुझ्न पर्यो। यो टोपी पनि कस्तो घाँडो भइगयो क्या अहिले त। ओ घट्ट घट्ट आयो घट्ट। हामी खोला छ यहाँनिर, अहिले हामी त्यो खोलामा पौडी खेल्ने हो। नलोटेस् ल, राम्रोसँग हिँड है। घट्टमा आइपुगेछौँ। अन्त ए यहाँ पिस्दै रहेछ नि त। अन्त ए यहाँको घट्ट यस्तो रहेछ यहाँनिर। अनि यो तपाईँहरूको आमा, यो हजुरहरूको घट्ट हो? ए मकैको पिठो हो। यहाँ चाहिँ यहाँनिर मकै राख्नु भएको छ। अनि यहाँदेखि पिस्दैछ।
अनि यो पिठोको ढेँडो खानुहुन्छ? ढेँडो खाने यो पिठोको टक्क लाएर। हजुर हुन्छ, पानीबाट चल्ने घट्ट हो यो चाहिँ। पिठो यहाँ राख्नुभएको छ आमाले, टक्क लाएर पानीबाट चल्दो रहेछ। अर्को छ यहाँनिर, यो चाहिँ बिग्रेको रहेछ, नचल्दो रहेछ। अनि यसलाई के भन्छ अरे आमा? सोली। सोली, यस्तो सोली। अनि यहाँनिर गेडा राख्ने, अनि गेडा आफै खस्छ त्यहाँ बिस्तारै बिस्तारै। एउटा मात्रै हो यहाँ घट्टो, यो त चल्दैन है। अर्ग्यानिक घट्टोमा आएको। अनि मकै पिस्दै हुनुहुन्छ त्यहाँ आन्टीले। अनि त्यो चाहिँ ढेँडो खानलाई धेरै जसो ढेँडो अनि रोटी खान्छ क्या। त्यो घट्टामा पिसेको पिठो फेरि अलिकति टेस्ट मजा हुन्छ नि त, त्यसले गर्दा यहाँनिर चाहिँ एउटा मात्र रहेछ, यो मात्र रहेछ यहाँनिर घट्ट। सबै यहाँको त्यहाँको गाउँको मान्छेहरूले पिस्ने पिठो पिस्ने भनेको यही घट्टमा रहेछ। यसलाई चाहिँ पानी घाट हो कि पानी घट्ट हो कि पानी घाट समथिङ भन्छ। घट्ट चलुन्जेल यो पानी यता जान्छ होइन। अनि जब घट्ट बन्द गर्नु पर्यो भने यो पानीलाई, यो यता आउने पानीलाई उतातिर पठाइदिने, उतातिर पठाउने, अनि उताको बन्द गरेको झारहरू यतातिर राख्ने, अनि पानी उता जान्छ, अनि घट्ट बन्द हुन्छ।
3 वर्षपछि सुन्तला खानलाई 3 वर्ष अगाडि यसरी दुःख गर्नु पर्यो यो टुरिस्टले। चाइनाबाट एकजना चाइनिज आएर रहेछ, यहाँ समातेर ल्याएको, काम गर्दो रहेछ हौ चाइनाको मान्छेहरू चाहिँ यस्तो काम गर्ने हुँदो रहेछ क्या।
टक्क लाएर जुत्तामा खुट्टामा जुत्ता टक्क लाएर मल खन्न आएको, टक्क लाएर। यो बेल्चा मभन्दा पहिला जन्मेको बेल्चा हो, अहिलेसम्म धानिरहेछ। यो बेल्चा जन्मेको लगभग 3 पुस्ता भयो होला, मेरो पुस्तासम्म धानिरहेछ।
आमा
अनि हामी चाहिँ यहाँनिर मल खनेर ठगाइ लाएर फेरि यसो ठगाइ मारेको। अनि ए तिमीहरू उठ न उठ, ए दुईजना के गरेको यसो? हामीले मल खनेर चाहिँ आधा बनाइसकेको छौँ, अब आधा बाँकी छ। अब यो बोराहरू तपाईँहरू देख्न सक्नुहुन्छ। अब हाम्रो नास्ता ब्रेक टाइम, मामा हाम्रो ब्रेक टाइम, ब्रेक नास्ता खाने टाइम हो, नास्ता खाने टाइम।
तिमीहरूलाई आधी घन्टाको ब्रेक दिएको छु, यहाँ हाकिम आएर।
हाकिम, हाम्रो हाकिम साहब उहाँ हुनुहुन्छ, अनि उहाँले चाहिँ हामीलाई आधी घन्टाको टाइम दिनुभएको छ। अनि हामीले उहाँको आधी घन्टाभित्र हामीले के के खानुपर्ने खान पर्ने हुन्छ।
ठुलो खेताला यहाँ
यो त आजको गाइड हो नि। कार्यक्रम आधा भएको छ, अनि हामी अब टक्क नास्ता खाने ब्रेक टाइम। होइन, यो चाहिँ यहाँको बजेको घर रहेछ। अनि यो घरमा चाहिँ हामी नास्ता खानेवाला छौँ। यहाँ चाहिँ माइजूको मेजबान पाकिसकेको छ। अनि हामी यहाँ नास्ता टक्क खाएर, हात हेर्दा त खाउँ जस्तो छैन, तैपनि यही हातले खानुपर्छ सफा गरेर। खुट्टा हेर्न सक्नुहुन्छ।
खाजा खानलाई हात धोएको।
के खाने हो? फ्राइड राइस खाने हो कि चाउचाउ खाने हो?
रोटी चाउचाउ फ्राइड राइस जे खान्छ त्यही छ अरे। आमाले दिनुभएको रोटी। ओइ नातिनी रोटी खाऊ रे न।
ए रोटी खाएन, यत्तिकै खान्छु।
चाखा
खाए ल।
ल खाऊ खाऊ। ओ चाउ चाउ।
हजुरआमाले बनाइदिनु भएको रोटी स्पेसल, ऊ अघि तलको घट्टामा पिसेको पिठोको रोटी हो यो। मैले मल हाल्ने बेल्चा चाहिँ भाँची छ कि, भाँचेर यहाँ मामाले फेरि बनाइदिँदै हुनुहुन्छ।
बनाउने भनेको
यो चाहिँ मभन्दा जेठो बेल्चा हो नि त, अनि अलिकति यसको हड्डीहरू कमजोर भएर रहेछ क्या, अनि ट्याक्क भाँचिहाल्यो, फेरि बनाइदिँदै हुनुहुन्छ यहाँनिर। अनि यो बनेपछि बल्ल हामीले फेरि मल हाल्ने हो।
त्यो होइन यो पल्टाउने पहिला।
हेर्दै सक्नुहुन्छ यहाँनिर। ओइ तेरो काम छैन है, खायो बस्यो हग्यो, हग्न पनि धारोको अगाडि हग्छ नि त। हाँ अब के रे यहाँको हाकिम उहाँ मल खन्नेको हाकिम,
निरीक्षण गर्न आएको, अनुगमन गर्न।
निरीक्षण होइन, मल खन्नेको मेन हाकिम उहाँ नै हो।
मल खन्नेको त होइन,
सुपरभाइजर भन्, सुपरभाइजर मामा, सुपरभाइजर हो
म नेपाल कृषिको ठुलो विज्ञ हो।
कृषिको ठुलो ठुलो।
अनि यो तपाईँहरूले मल खानेको भएन भएन, तै पनि फेरि गाउँमा मान्छे पाउँदैन, अल्छी अल्छीहरू भने मल खान लाउनु पऱ्यो।
भएन भएन ए यति नै चित्त बुझाएको छु भन्नु न।
यति त कोही छैन।
यसो
सुन्तला खेती गर्ने भनेर यहाँ।
कुटुम्ब के
ए तिमी उता जाऊ न, यता नआऊ।
के हो बालबालिकाहरू सिप्रिन्छ यता
हजुर ए बालबालिका उता जाऊ तिमी, बालबालिकाहरू यता हिँड्न मिल्दैन क्या। हामी स्पेसल्ली यो मल खन्न आउनुको कारण चाहिँ के भने नि, मामाले चाहिँ सुन्तला खेती लगाउँदै हुनुहुन्छ, माइजू मामाहरूले चाहिँ सुन्तला खेती लगाउँदै हुनुहुन्छ। 300 कति रे?
यता हेर्दा सानो तिम्रो डार्लिङलाई।
ओ my God, अझ आनन्दले छु।
यो नि पोखराबाट आएको नयाँ पाहुना अरे के।
मामा कति रे सुन्तलाको बोट?
कति पढेछौ जान्छ, 3 पछि कति आउँछ?
3 पछि 4, 450 बोट।
हो 450। भोट भनेको कि भोट यसो काम गरे जस्तो गरेर भिडियो खिच्न आयो होला होइन? उनीहरू त काम गर्ने मान्छेहरू त होइन।
यस्तो मेहनत गरेको कामै लागेन लास्टमा, यस्तो हुन्जेलसम्म मेहनत गऱ्यो, लास्टमा मामाले यस्तो भनिदिनु भयो भनेपछि सुन्तला खान पाइएला जस्तो छैन,
ए यस्तो गरेछ होइन होइन, खान पाइन्छ।
खान चाहिँ पाइन्छ।
अब म जान्छु तलतिर भन्छु।
अनि मामाले चाहिँ 450 बोट सुन्तला लगाउँदै हुनुहुन्छ। अनि त्यही सुन्तलाको लागि चाहिँ यो मलहरू ओसार्ने कार्यक्रम भइरहेछ। अनि यही मल ओसार्ने उस भएको भएर, काम भएको भएर हामी चाहिँ यसो हेल्प हुन्छ, यसो खाली टाइममा यसो समयको सदुपयोग गरौँ भनेर यहाँनिर हामी मल बोक्ने सहयोग, मल खन्ने मल बोक्ने सहयोग गर्न आएको छौँ। अनि
आफ्नो क्षमता र योग्यता अनि सिप अनुसारको कार्य विभाजन छ।
सिप अनुसार काम छ।
मेरो यो बान्नी, सबभन्दा ठुलो कुरो यो बान्नी हो कि त्यो जसरी हाले पनि बोक्ने मान्छेले जसरी बोके पनि यो बान्ने मान्छे ठिक बानेन भने यो पोखिन्छ होइन।
बान्ने सबभन्दा ठुलो कुरो बान्ने हो, नबानेसम्म त पोखिन्छ हो। सबभन्दा ठुलो काम चाहिँ मामाको छ।
सबभन्दा जान्ने, सबभन्दा जान्नेलाई म छु।
अनि त्यसपछि मेरो काम चाहिँ बेल्चा चलाउने छ। बेल्चा फेरि मेरो आफ्नै साइजको आफ्नै डिजाइनको छ यहाँनिर। अनि त्यसपछि अरू अरू मम्मीको काम चाहिँ खन्ने मात्रै हो, अनि माइजूको काम चाहिँ हाल्ने मात्रै हो, मेरो काम चाहिँ बेल्चा चलाउने मात्रै हो। व्यक्ति अनुसारको काम विभाजन भएको छ क्या यहाँनिर। अनि त्यही हो, 2 वर्षपछि सुन्तला खान पाइयोस्। 2 वर्ष 3 वर्ष रे मामा?
ठिक छ। यो त अब आज रोपेर भोलि फल्ने पनि बेर्ना थियो, त्यो ल्याएन कि मैले होइन, त्यस्तो नि थियो।
ए त्यस्तो नि थियो। हेत्तेरी, ल्याएको भए त भोलि खाइहाल्न हुन्थ्यो, अब आज रोपेर भोलि।
18 महिना भए भएको नर्सरीमा, अब भनेपछि 18 महिना भएपछि अब
ए हो, 19 महिना फल्छ।
होइन, अब अर्को सालै फल्छ।
ओके, 2 वर्ष 3 वर्ष, 2-3 वर्षपछि जस्तो भयो भने सुन्तला खान पाइयोस्।
नानी
रहेछ। हामीले आज दिनभरि खनेको ओसारेको मल चाहिँ यही हो, दिनभरिको काम यही हो। अब यहाँनिर अब ट्र्याक्टर स्याक्टर आयो भने यहाँनिर लोड गरेर माथि माथि घरसम्म लाने हो। यही हो आजको हाम्रो काम है त, आजको काम यही हो। अन्त हामी लागेको, अब पानी पनि पर्न आँटिरहेछ, घरतिर लागेको। अब सबैजना गइसक्नु भएको छ।
70 जति भएछ।
70 थाहा थियो होला, त्यही 70 हाराहारी होला भनेको। 70 बोरा चाहिँ आज हामीले ओसार पसार गरेछौँ भन्ने मलाई लाग्यो। काम चाहिँ आज काम त खत्रै काम भएछ नि। आजको हाम्रो मल खन्ने कार्यक्रम भ्याइएको छ, अब भोलि फेरि सुरु हुनेछ। आज हामी अहिले साँझको 6 बजिसकेको छ, हामीले मल खनेर भ्याएर हामी फर्किँदैछौँ। बजै हामी जान आँटेको ल, बस्नु ल, बस्नु ल बाजे, फेरि भोलि आउँछौँ ल।
यता बाजेलाई त
ल हामी चाहिँ अब मल खनेर भ्यायो, अब भ्यायो, अब हामी घर जान्छौँ।
आमा गयो है। बाबा
हामी चाहिँ आजको हाम्रो मल खन्ने कार्यक्रम भ्याएको छ, अब हामी घर जान आँटेको। आजको यति नै हाम्रो काम साम। ओके गाइस, अब हामी भेट हुनेछौँ नेक्स्ट भ्लगमा।
के बाँधेको नि अन्त?